नक्सालको भाटभटेनी भत्किन सुरु गरेको छ। अब यो भत्किएर यो सडक ढाक्न पनि सक्छ, छेउछाउमा रहेका यी घरहरूलाई पनि क्षति पुग्न सक्छ।
आगो दिनै रात नै दन्केको हुनाले त्यसको कारणबाट पनि यसको भित्रको चाहिँ संरचना चाहिँ एकदम कमजोर भएर यो ढल्यो।
भत्काउन सुरु गरिएको हो कि यो आफै भत्किएको हो, के हो?
यो आफै भत्किएको हो, अविरल पानी परेको कारणले गर्दाखेरि।
के भने यस्तो हो भने त, यस्तो जीर्ण छ भने त यहाँको बाटो नै रोक्नु पर्यो कि अहिलेको लागि यो यातायात नै यता अवरुद्ध गराउनु पर्यो। राष्ट्र ठुलो हो, राष्ट्रिय झन्डा ठुलो हो, हाम्रो देश रहे मात्रै हामी रहन्छौँ। पार्टीभन्दा माथि उठेर हामीले देशको विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब आउने पिँढीले विचार गर्न सक्यो भने अझै पनि हाम्रो नेपाल बिग्रिया छैन। सबै जेन्जीले गरे भन्ने कुरो मलाई विश्वास लाग्दैन त्यो कुरामा, त्यो बेकार हो।
जेनजीलाई आरोप थुपार्नु बेकार हुन्छ। भदौ 24 गते खण्डहर बनेको यो नक्सालको भाटभटेनीको यति बेलाको तपाईँलाई दृश्य देखाइरहेको छु मैले। खण्डहर बनेको यो भवन भत्किन सुरु गरेको छ र अहिले यो निर्माण पक्षले यसलाई फेरि भत्काउन पनि सुरु गर्दैछ। भत्कियो, पहिला जीर्ण अवस्थामा रह्यो, त्यसपछि यसलाई थप क्षति नहोस् भनेर यसलाई भत्किएको भागलाई पन्छ्याउने काम, भत्काउने काम, काटकुट पार्ने काम त्यसो पनि चल्दैछ भित्र। तपाईँले देखिरहनु भएको छ। नक्सालको यो भाटभटेनी भत्किसकेपछि, भत्किन सुरु गरिसकेपछि यस चोकमा कार्यरत सेवामा खट्नुभएका ट्राफिक प्रहरीले बारम्बार स्थानीयहरूलाई, यस बाटोबाट यात्रा गर्नेहरूलाई, पैदल यात्रीहरूलाई उताको बाटोबाट नहिँड्नु भनेर आग्रह गरिरहनु भएको छ। तर पनि पैदल यात्रीहरूले नमानिरहेको अवस्था छ। किन भन्दाखेरि यो भाटभटेनी, नक्सालको भाटभटेनी 3 दिनसम्म लगातार भदौ 24 गते जलेको यो भाटभटेनी 3 दिनसम्म लगातार जलिसकेपछि यो भत्किन सुरु गरेको छ र हिजो भत्किएको यो भाटभटेनी दर्शकबिन बाटो नै ब्लक भएको थियो हिजो र एउटा कारमा पनि क्षति पुगेको थियो। मानवीय क्षति र सवारी साधनमा क्षति पुग्न सक्छ, त्यो बाटो नहिँडिदिनु होला, उताको बाटो नहिँडिदिनु होला भनेर यति बेला सुरक्षामा खट्नुभएका प्रहरीले निरन्तर आग्रह गरिरहनु भएको छ। तर जनताहरूले, स्थानीय जनताहरूले अथवा यहाँबाट यात्रा गर्नेहरूले, पैदल यात्रीहरूले भनेको नमानेको अवस्था छ। प्रहरीले हामीलाई गुनासो गरिरहनु भएको छ कि यो भग्नावशेष अवस्थामा रहेको यो नक्सालको भाटभटेनी भत्किन सुरु गरेको छ। यहाँबाट सकेसम्म पैदल यात्रीहरूले, सवारी साधन चालकहरूले यो बाटोबाट यात्रा नगर्न हुन ट्राफिक सुरक्षामा व्यवस्थापनमा खटिएका प्रहरीले पनि निरन्तर अनुरोध गरिरहनु भएको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य नक्सालको भाटभटेनीको दृश्य हो। यो सकेसम्म यो बाटोबाट यात्रा नगरेर मानवीय क्षति हुनबाट जोगिनलाई यहाँ सुरक्षामा खटेका प्रहरीहरूले निरन्तर अनुरोध गरिरहनु भएको छ। दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ नक्सालको भाटभटेनीको अगाडिको दृश्य, यहाँको सडकको अवस्था, यहाँ पैदल यात्रीहरूले हिँडिरहेको अवस्था, सवारी साधन गुडिरहेको अवस्था देखाइरहेका छौँ। मानौ कि यो घर भत्किएको छैन, त्यसरी गरी सवारी साधन चलिरहेका छन् भने पैदल यात्रीहरू पनि भत्किएकै छेउतिरको बाटो हिँडिरहेका छन्। यो भने सर्वसाधारण जनताले, पैदल यात्रीहरूले आफै बुझ्नुपर्ने कुरा हो। सर, तपाईँ त यो नक्सालको भाटभटेनीको सेक्युरिटी गार्ड हुनुहुन्छ है, यो जुन भत्किएको छ नि नक्सालको यो भाटभटेनी, यो खासमा भत्काउन सुरु गरिएको हो कि यो आफै भत्किएको हो, के हो यसको तपाईँलाई जानकारी छ?
मैले देखाएसम्म अनुसार यो आफै भत्किएको हो, अविरल पानी परेको कारणले गर्दाखेरि।
भनेपछि फेरि बनाउन सुरु गरिएको, अरू पनि भत्काउने काम भइरहेछ अब अहिले चाहिँ होइन, भत्किसकेपछि?
बन्दैछ, बन्दैछ।
ए, भत्किसकेपछि बनाउँदैछ है फेरि।
हजुर।
भनेपछि कति समयपछि सञ्चालनमा आउला, तपाईँलाई के लाग्छ यो भाटभटेनी चाहिँ?
त्यो त केही पनि थाहा छैन हजुर, मलाई केही पनि थाहा छैन।
मिन बहादुर गुरुङले तपाईँहरूको पारिश्रमिक, तपाईँहरूको बोनस, तपाईँहरूको तलब रोकिदिनु भएको छैन भन्ने जानकारी छ हो त?
यो त थाहा छैन हजुर।
के भने यस्तो हो भने त, यस्तो जीर्ण छ भने त यहाँको बाटो नै रोक्नु पर्यो कि अहिलेको लागि यो यातायात नै यता अवरुद्ध गराउनु पर्यो। किनभने यो भत्काइसकेपछि बरु यातायातलाई सुचारू गर्ने भने बेग्लै कुरा हो, नत्र भने त अहिले अब त्यस्तो अवस्थामा जीर्ण छ। आज बिहान जसरी भत्कियो, अब मानवीय क्षति त भएको छैन, निकट भविष्यमा अरू पनि भत्कियो भने त मानवीय क्षति, गाडीहरू सञ्चारको विभिन्न किसिमको चाहिँ यातायातका साधनहरू पनि त क्षति हुनसक्छ नि। त्यसको लागि त अब सम्बन्धित सरकारले पनि यस विषयमा ध्यान पुर्याउनु पर्यो।
र व्यवस्थापन पक्ष भाटभटेनीको जुन व्यवस्थापन पक्ष उसले पनि ध्यान दिनु पर्यो, त्यति कुरो।
भनेपछि यो जुन भत्किएको छ नि भर्खरै मात्रै आज मात्रै भत्किएको यो भाटभटेनीको जुन संरचना भत्किएको छ, यो सवारी साधन हिँड्ने जुन बाटो छ नि, यो लेनै बन्द गरिदिनु पर्ने हो नि त खास, होइन र?
अहिले चाहिँ यो चाहिँ सरकारको चाहिँ विचार, मेरो विचारमा चाहिँ यो बाटो चाहिँ बन्दै गर्नुपर्ने हो, किनभने भोलि निकट भविष्यमा मान्छेहरू त्यहाँ गइरहेको हुन्छ, अझै मान्छेमा जनचेतना नै छैन, किनभने त्यो भत्किन सक्छ, भत्किरहेछ, भत्किन सक्छ भन्दा पनि गएर त्यहाँ भिडियो खिचिरहेको हुन्छ, यो गरिरहेको हुन्छ, ऊ गरिरहेको हुन्छ, त्यसले गर्दा मान्छेलाई चाहिँ के अरे क्षति हुनसक्छ। यसको लागि त कि अब यो बाटो नै हुन्छ नि, यताको यो लाइनको बाटै बन्द गर्नुपर्ने हुन्छ, नत्र भने अब पब्लिकले त के भन्छ नि, यहाँको पब्लिकले के भन्ने हो, उसको व्यवस्थापनको कुरा हो, पब्लिकले यो भत्काउनै पर्छ भनेर प्रेसर गर्न सक्दैन। यो त सरकार
होइन, भग्नावशेष अवस्थामा रहेको जतिखेर पनि जनताको मतलब टाउकोमाथि अथवा सवारी साधनमाथि घरमाथि पर्न सक्छ भन्ने कुरा त जनताले बोल्न नपाउने हो नि।
जनताले त बोल्छ होला, बोलिरहे पनि होला, तर अब आज मात्रै भत्किएको हो, यो भत्केला भन्ने त जनतालाई पनि लागेको थिएन यो, किनभने यो बाहिरको मात्रै संरचना बिग्रिया होला, आगोले भने हो, आज बिहान भत्क्यो, अबदेखि पब्लिकले गर्ला नि त, भन्ला नि त यो कुरा पब्लिकले सम्बन्धित ठाउँमा भन्ला त्यो। अब यो पब्लिकले भन्दा नि सम्बन्धित जुन अब भन्छ नि यातायात निकायले त्यो गर्नुपर्ने कुरा हुन्छ, त्यो अब पब्लिकले मात्रै यसलाई प्रेसर गरेर मिल्दैन।
निकाय
अब यो सम्बन्धित भाटभटेनी व्यवस्थापनले पनि त्यो बुझ्छ, अब उसले त उसको त क्षति, उसको क्षति भइरहेछ, अब होला यसको अब सरकारी अब भन्छ नि क्षतिपूर्तिको होला, बिमा क्लेमको कुराहरू होला, त्यो आएपछि उसले त यो भत्काएर अवश्य पनि नयाँ बनाउँछ।
उसले बुझ्नुपर्छ, यसरी बुझ्नुपर्छ उसले।
फिलहाल अहिलेको लागि चाहिँ के भयो भने अब निकट भविष्यमा फेरि पनि जनधनको क्षति नहोस्, अब यात्रुहरूमा कुनै किसिमको भन्छ क्षति नहोस्, बाटोमा मानवीय क्षति नहोस् भनेर यसलाई सम्बन्धित निकायले यसलाई चाहिँ विचार पुऱ्याउनु पर्ने हुन्छ।
भनेपछि आफै भत्किनुभन्दा, अकस्मात भत्किनु दुर्घटना हुनुभन्दा पनि यसलाई चाहिँ सही तरिकाले ग्राइन्डरले मेसिनले यसलाई चाहिँ सही तरिकाले यसलाई भत्काउँदाखेरि त मानवीय क्षति त हुँदैन नि त, होइन र? के भन्नुहोस् न, के हुन्छ?
त्यो चाहिँ अब सही तरिकाले भत्काएर अब यो भग्नावशेष छ भने अहिलेदेखि नै यसलाई चाहिँ साइडपट्टि बाटो जुन यातायात सुचारू हुने ठाउँतिर चाहिँ यसलाई भत्काएर चाहिँ उ गऱ्यो भने अब त्यो राम्रै पनि हुनसक्छ, क्षति नहुनसक्छ।
भनेपछि यहाँका बासिन्दाहरू, यहाँबाट यात्रा गर्नेहरू, सवारी साधनहरू, जनताहरूले विचार पुऱ्याउनुपर्छ कि यो सडक खण्डमा जुनसुकै बेला पनि घर ढलेर सडकतिर आउन सक्छ।
त्यो त अवश्य नै हो।
भनेपछि सुन्नु न, जस्तै कि यो पक्की घर छ नि, पक्की भवन चाहिँ यसरी आफै भत्किने भनेपछि यो अविरल परेको पानीले होला कि यो के कमजोर भएर होला, के होला?
होइन, यो अब अब्रियल पऱ्यो पानीले होइन, यो मलाई जहाँसम्म लाग्छ यो 2072 सालको भुइँचालो भूकम्पभन्दा पहिला नै बनेको संरचना हो। त्यति बेरको संरचनामा सानो स्केलले बनाएको थियो होला, त्यो हिसाबले बनेको हुनाले अहिले यो चाहिँ निकै दिन नै यो चाहिँ भन्छ नि आगो दिनै रात नै दन्केको हुनाले त्यसको कारणबाट पनि यसको भित्रको चाहिँ संरचना चाहिँ एकदम कमजोर भएर यो ढलेको हुनुपर्छ।
3 दिनसम्म लगातार आगो सल्किया भएर भग्नावशेष भयो है।
त्यही हो, 3 दिनसम्मै थियो यो बनेको, बलेकै थियो।
यहाँबाट कतिजनाको शव भेटियो? यहाँ अन्त विभिन्न ठाउँमा चाहिँ 6 जना 5 जनाको दरले भेटिरहेछ।
यहाँ त्यो सब भेटेको भन्ने कुरा हामीलाई जानकारीमा आएको छैन, हामीले त्यो कुरा सम्बन्धी हामीलाई कुनै ज्ञानै छैन। सबभरि हामी यहीँ बसेको भए पनि हामी दन्दनी जलेको देख्यौँ हामीले, तर यहाँभित्र मानवीय क्षति भयो भन्ने कुरा चाहिँ हामीले यहाँबाट सुनेको छैन। यो
अनि सबै भाटभटेनीहरू जलाइयो, लुटपाट गरियो है। त्यहाँ विभिन्न त्यहाँका स्टाफ हुन् अथवा चोर्न गएका हुन्, मान्छेहरू मरेको अवस्थामा कङ्काल भेटिएको छ, डिएनए टेस्ट हुँदैछ अहिले है। मैले भन्न खोजेको के भन्दाखेरि यहाँको भाटभटेनी, नक्सालको भाटभटेनीमा एटिएम पनि चोरी भयो क्या सर। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? एटिएम नै चोर्ने चोर पनि भेटिए जेनजीको आन्दोलनमा, हेर्नुहोस् त।
अब यो जेनजी हो कि के हो कि अब जेनजीको चाहिँ आन्दोलनलाई चाहिँ फाइदा उठाएर चाहिँ आफ्नो चाहिँ अब दुनो सजाउन आएका हुन् कि त्यो चाहिँ अब थाहा भएन। अब जेनजीले मात्रै त्यो गर्यो, जेनजीले मात्रै त्यो लुटपाट गर्यो भन्ने कुरामा चाहिँ अब विश्वास गर्नु हुँदैन, किनभने जेनजी भनेको त अब जेनदार युवा, अब भर्खरका चाहिँ 28 वर्षभन्दा तलका ती यो 18 वर्षभन्दा माथिका युवाहरूले अब देश बनाउन भनेर लागिरहेका जेनजीहरूले त्यसरी लुटपाट गर्न जान्छन् भन्ने कुरा चाहिँ हामीलाई विश्वास लाग्दैन। तर त्यो के हो भने अब यो कुनै पनि देशमा आन्दोलन, कुनै पनि देशमा करप्सन हुन्छ भने त्यो बेलामा मौकाको फाइदा उठाएर त्यसलाई चाहिँ कमजोर पार्नको लागि अरू तत्त्वहरू पनि लाग्न सक्छन्। अब त्यो को को लागे, के के लागे भन्ने कुरा त्यो हामीले भन्न सक्ने कुरो होइन। भन्छ नि जब आगोलागी भइसकेपछि चाहिँ अब केही सामानहरू चाहिँ चोरी गरेर लगेको र यो हाँडीगाउँ व्यवस्थापन समितिले चाहिँ अब त्यो सामान चाहिँ फिर्ता नगरेमा भनेर चाहिँ के अरे वार्निङ दिएपछि चाहिँ कतिपय मान्छेहरूले चाहिँ लगेर बुझाएको भन्ने नि हामीले चाहिँ अब युट्युब समाचारहरूमा देखाएको हो होइन।
हाँडी गाउँका स्थानीयहरूले घर घरबाट कोठा कोठाबाट निकालेको थिए चोरीको सामान होइन?
त्यो भन्ने कुरो त्यो चाहिँ अब कसले चोरे के गरे, अब हामी पनि बाहिरको मान्छे भएको हुनाले हामीलाई पनि त्यो विषयमा चाहिँ थाहा छैन। तर वास्तवमा भन्ने हो भने जति बेर भाटभटेनी चोरी भयो त्यो मौकाको फाइदा उठाउनु चाहिँ नहुने हो, किनभने जेनजी भनेका त्यस्ता हुँदैनन्। त्यो जेनजीले गरेको जस्तो मलाई लाग्दैन। जब नेपालमा गरिबी र करप्सन हुन्छ नि, जनता जब आक्रोशित हुन्छन्, गरिबी पनि थियो, गरिबीको फाइदामा कोही कोही सबै कुरा चाहिँ के हुन्छ भने इमान्दार नै हुन्छन् भन्ने छैन। त्यो कुनै पनि देशमा क्रान्ति हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ भने त्यो सबै इमान्दार पक्षले गरे हुँदैन, त्यसमा घुसपैठ हुनसक्छ, त्यहाँभित्र गएर त्यहीमा मौकाको फाइदा पनि लिन सक्ने हुन्छ। त्यो स्वार्थसम्म हुन्छ, स्वार्थसम्मले लियो होला, सबै जेनजीले गरे भन्ने कुरो मलाई विश्वास लाग्दैन त्यो कुरामा, त्यो बेकार हो त्यो।
स्वार्थसम्म हुनसक्छ, जेनजीलाई आरोप थुपार्नु बेकार हुन्छ।
किन
त्यसो भए देशमा विभिन्न सयौँ हजारौँ भवनहरू कार्यालयहरू जले, अघि सिमेन्ट बालुवा र छडले बनेका थिए, पक्की घर थिए होइन? भनेपछि पक्की घर नै यसरी स्वाभाविक रूपले आफै चाहिँ स्वतः भत्किन थालेपछि अन्य जीर्ण अवस्थामा पनि प्रहरी कार्यालयहरूलाई त्यहाँ स्वागत गरिँदैछ। घर नबनाएर लिपोत मात्र गरेर या भनौँ पेन्ट मात्र गरेर यसलाई कसरी बुझ्ने हामीले? जलेको घरमा त फेरि भत्किन सुरु गर्दो रहेछ फेरि।
अब त्यो यस्तो हुन्छ नि, अब पहिला हामीले के एउटा कुरा के भन्छ भने हामी पहिलो कुरा त आन्दोलन गर्छौँ, तर आन्दोलन गर्ने हाम्रो देशमा तरिका छैन। जहिले हामी बस्छौँ, हामी पहिला आफ्नो घरमा आगो लाउँछौँ अनि अर्काको घरमा आगो लाउन जान्छौँ। त्यो तरिका हाम्रो देशमा विकासको तरिका होइन त्यो। किनभने कुनै पनि देशमा आन्दोलन हुन्छ भने उसले सिस्टमेटिक ढङ्गले आन्दोलन गरे हुन्छ, जहाँ आफ्नो विकास पनि खराब नहोस्, विकासमा पनि विनाश नहोस् र विकास पनि होस् भन्ने हिसाबले आन्दोलन गरे हुन्छन्। हाम्रो देशमा चाहिँ के हुन्छ भने अब कुनै एउटा कारखानामा काम गरिन्छ भने हामी पहिला त्यही कारखानामा आगो लाउँछौँ अनि पछि अनि हामी गरिबी भयो, गरिबी भयो, गरिबी भयो भन्छौँ। त्यसैले के हो भने विदेशमा के हुन्छ भने कुनै पनि कारखानामा, मानौँ न एउटा जुत्ता कारखानामा आन्दोलन भयो भने के हुन्छ भने त्यहाँका कारखानाका मजदुरहरूले के गर्छन् भने माग पुरा गर्नको लागि एउटा वान पेयर जुत्ता तयार गर्छन्, अर्को पेयर जुत्ता तयारै गर्दैनन्। अनि त्यसपछि के भन्छ भने कारखानाको व्यवस्थापनले उनीहरूको माग पुरा गर्नको लागि बाध्यता भएर गर्नुपर्छ, अनि उनीहरूले दोस्रो पेयर जुत्ता तयार गर्छन् अनि मार्केटमा जान्छ, कारखाना पनि विनाश हुँदैन, मजदुरको नि माग पुरा हुन्छ। तर हाम्रो देशमा त्यस्तो किसिमको छैन। हाम्रो देशमा के छ भने जो हामी काम गर्छौँ त्यसैलाई आगो लाउँछौँ अनि हामी के भन्छौँ भने मासु भात खान्छौँ, मासु भात खाएर के अरे 500 रुपियाँमा चाहिँ भोटमा चाहिँ भोट हालिदिन्छौँ। भोट हालेपछि हाम्रो देशको व्यवस्थापन के हुन्छ भने खराबको व्यक्तिको हातमा पुग्छ अनि हामीले उही हो। अब यो गर्नु छ भने के हो भने अब विकासै गर्नु छ भने चाहिँ युवा पुस्ताले पनि के गर्नु पर्यो भने सबै मिलेर गर्नु पर्यो कि त्यो पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डामुनि बसेर गर्नु पर्यो। पार्टीको झन्डा बोक्नेले देशको विकास गर्न अलि असम्भव छ, किन राष्ट्रको झन्डा बोक्न सक्नुपर्छ। राष्ट्र ठुलो हो। विदेशमा के हुन्छ भने राष्ट्रिय नीति हुन्छ, राष्ट्र ठुलो हो, राष्ट्रभन्दा मुन्याडा हामी हुन्छौँ, त्योभन्दा मुन्याडा मात्रै पार्टी हुन्छ। यहाँ धेरैजसो के भइरहेछ भने युवा पुस्तालाई पनि के भने पार्टीको झन्डामुनि लैजाने अनि पार्टीको स्वार्थ सिद्धमा लगाउने, त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ नेताहरूको पक्षमा उठाउने अनि चाहिँ राष्ट्रियताको खराब गर्ने काममा मात्रै चाहिँ यो लागिरहेको देखिन्छ। यसमा चाहिँ अब आउने पिँढीहरूले चाहिँ अब के गर्नु जरुरी हुन्छ भने राष्ट्र ठुलो हो, राष्ट्रिय झन्डा ठुलो हो, हाम्रो देश रहे मात्रै हामी रहन्छौँ, पार्टीभन्दा माथि उठेर हामीले देशको विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब आउने पिँढीले विचार गर्न सक्यो भने अझै पनि हाम्रो नेपाल बिग्रिया छैन, हाम्रो नेपाल अझै पनि सुन्दर र शान्त समृद्धि हुन्छ। ल।